तपाईले कहिले सोच्नु भएको छ तपाईको आँखाले जे देखिरहेको छ त्यो एउटा भ्रम मात्र पनि हुन सक्छ? नमस्कार साथीहरू, आज म तपाईहरूलाई सन् 2026 मा रिलिज भएको एउटा यस्तो माइन्ड ब्लोइङ र सस्पेन्सले भरिएको मुभीको व्याख्या गर्न गइरहेको छु, जसको एउटा ट्विस्टले तपाईको दिमाग पुरै घुमाइदिनेछ। मुभीको नाम हो मरीचिका। एउटी केटी, एउटा हत्या र यस्तो चक्रव्यूह जहाँ पुलिस मात्र होइन तपाई पनि झुक्किनु हुनेछ। ल त समय खेर नफालिकन यो खतरनाक मुभीको एक्सप्लेनेसन सुरु गरौँ। मुभीको सुरुवात हुन्छ लक्ष्मी नामकी केटीबाट। लक्ष्मीले चारजना केटाहरू र मरीचिका नामकी केटी मिलेर सञ्जुलाई निकै क्रूरतापूर्वक मारिरहेको देख्छिन्। जब ती अपराधीहरूले सञ्जु मरेको पक्का गर्छन्, उनीहरू तुरुन्तै लास छोडेर त्यहाँबाट भाग्छन्। यो डरलाग्दो दृश्य देखेपछि लक्ष्मीको सातो जान्छ। उनी सिधै कुद्दै प्रहरी चौकी पुग्छिन् र चिच्याउँदै इन्सपेक्टरलाई भन्छिन्, सर, मरीचिकाले सञ्जुलाई मारिदिई। अब अचानक प्रहरी चौकीमा आएर यस्तो कुरा गर्दा इन्सपेक्टरले केही बुझ्न सक्दैनन्। उनी लक्ष्मीलाई पानी दिन्छन् र शान्त भएर सुरुदेखि सबै कुरा बताउन भन्छन्। त्यसपछि लक्ष्मीले लामो सास फेर्दै फ्ल्यासब्याकको कथा सुनाउन थाल्छिन्। कथा केही महिना पहिले जान्छ। लक्ष्मी एउटी निकै सिधा र सरल केटी थिइन्, जो एउटा अपार्टमेन्टमा बस्ने गर्थिन्। उनको घरको ठिक बाहिर सञ्जुको बेकरी पसल थियो। लक्ष्मी मनमनै सञ्जुलाई निकै माया गर्थिन्, तर लाजको कारण कहिले भन्न सकेकी थिएनन्। उनी दिनहुँ बहाना बनाएर बेकरीमा जान्थिन्, तर सञ्जुले उनलाई कहिले वास्ता गर्दैनथ्यो। एक दिन लक्ष्मी सुपरमार्केटमा सामान किन्न जान्छिन्, जहाँ उनको भेट मरीचिकासँग हुन्छ। मरीचिका भर्खरै अमेरिकाबाट इन्डिया आएकी थिइन्, त्यसैले उनलाई यहाँका रैथाने मसलाहरूको नाम बुझ्न गाह्रो भइरहेको थियो। लक्ष्मीले अगाडि बढेर उनलाई मद्दत गर्छिन्। सँगै सपिङ गर्दा गर्दै दुवैबीच राम्रो बन्डिङ हुन्छ र उनीहरू नम्बर साटासाट गर्छन्। अचम्मको कुरा त के भने उनीहरू एउटै कोलोनीमा बस्दा रहेछन्। एक दिन मरीचिकाले लक्ष्मीलाई आफ्नो घरमा चिकन खान बोलाउँछिन्। त्यहाँ मरीचिकाले आफ्नो अतीत खोल्छिन्। मेरा आमा बुबा अमेरिकामा एउटा दुर्घटनामा बिते, तर बुबाले मेरो नाममा यहाँ धेरै सम्पत्ति छोडिदिनु भएको छ। म ती सबै सम्पत्ति बेचेर सधैँका लागि लन्डन सिफ्ट हुन यहाँ आएकी हुँ। कुरा गर्दा गर्दै उनीहरूले केक खान्छन्, तर मरीचिकाले बनाएको केक निकै नमिठो हुन्छ। त्यसैले लक्ष्मीले उनलाई सञ्जुको बेकरीमा लिएर जान्छिन् र यहाँ आउँछ ट्विस्ट। सञ्जुले मरीचिकालाई देख्ने बित्तिकै पहिलो नजरमै मन पराउँछन्। यो कुरा लक्ष्मीले पनि याद गर्छिन्, तर उनी चुप बस्छिन्। सञ्जु मरीचिकाको मायामा यसरी पागल हुन्छ कि उसले मरीचिकाको फ्ल्याट पत्ता लगाएर केक उपहार दिन पुग्छ। मरीचिकाले उसलाई कति पनि भाउ दिँदिनन् र यो कुरा लक्ष्मीलाई भन्छिन्। लक्ष्मी भित्रभित्रै जल्दै थिइन्, तर आफ्नो माया लुकाउन बाध्य थिइन्। सञ्जुले मरीचिकाको पिछा छोड्दैन र अन्तत उनीहरूबीच प्रेम बस्छ। मरीचिका कति मनकारी थिइन् भने लक्ष्मी कलेज पैदल हिँडेर गएको देखेर उनले आफ्नो पैसाले लक्ष्मीलाई एउटा स्कुटर उपहार दिन्छिन्। लक्ष्मी खुसी त हुन्छिन्, तर भ्यालेन्टाइन डेका दिन जब उनी सञ्जुलाई आफ्नो मनको कुरा भन्न उपहार लिएर जान्छिन्, त्यहाँ सञ्जुले मरीचिकालाई प्रपोज गरिरहेको देख्छिन् र मरीचिकाले पनि यस भन्छिन्। लक्ष्मीको मन चकनाचुर हुन्छ र उनी आफ्नो साथी र आफ्नो प्रेमको खुसीका लागि यो सम्बन्धलाई स्वीकार गर्छिन्। तर कथामा भिलेनको इन्ट्री हुन बाँकी नै थियो। एक दिन सञ्जुका साथीहरूले मरीचिकाको बारेमा निकै नराम्रो र अश्लील कमेन्ट गर्छन्। सञ्जु रिसले चुर भएर उनीहरूलाई कुट्छ, तर केही दिनपछि उसले मरीचिकालाई तिनै केटाहरूसँग हाँसी हाँसी कुरा गरिरहेको देख्छ। सञ्जु निकै पोजेसिभ र शङ्कालु स्वभावको थियो। उसले मरीचिकालाई निकै गाली गर्छ र उनीहरूबीच ठुलो झगडा हुन्छ। पछि लक्ष्मीले दुवैलाई फकाएर फेरि प्याचअप गराइदिन्छन् र उनीहरूले बिहे गर्ने निर्णय गर्छन्। सञ्जुको बुबा एउटा ठुलो नेता थिए। उनीहरू सञ्जुको बिहे मरीचिकासँग गराउन चाहँदैनथे, किनभने सञ्जु करोडौँ सम्पत्तिको एक्लो हकदार थियो। घरवाला नमानेपछि सञ्जु र मरीचिकाले मन्दिरमा भागेर बिहे गर्छन्। बिहेपछि मरीचिका सञ्जुसँग उसको फार्म हाउसमा जान्छिन्। यता लक्ष्मी मरीचिकालाई भेट्न उनको फ्ल्याटमा पुग्दा उनलाई यस्तो कुरा थाहा हुन्छ जसले उनको खुट्टा मुनिको जमिन नै भासिन्छ। घरपेटीले भन्छन् कि यो फ्ल्याट मरीचिकाको होइन, उनले त केही दिनका लागि मात्र भाडामा लिएकी हुन् र उनी अमेरिकाबाट आएको कुरा पनि पुरै झुटो हो। लक्ष्मी तुरुन्तै सञ्जुलाई फोन गरेर भन्छिन्, सञ्जु मरीचिका फ्रड हो, ऊ तिमीलाई फसाउँदै छे। सञ्जु छाँगाबाट खसे जस्तै हुन्छ, तर त्यही बेला मरीचिकाले उसलाई कारमा लिएर फार्म हाउसतर्फ लाग्छिन्। बाटोमा अचानक सञ्जुका तिनै चारजना साथीहरूले कार रोक्छन् र यहाँ खुल्छ मरीचिकाको असली रूप। मरीचिका र सञ्जुका साथीहरू पहिलेदेखि नै मिलेका थिए। मरीचिकाको प्लान सञ्जुलाई फसाएर बिहे गर्ने र उसको बुबाको राजनीतिक सम्पत्ति आफ्नो नाममा गराएर सधैँका लागि भाग्ने थियो। उनीहरूले सञ्जुलाई सम्पत्तिको कागजमा साइन गर्न निकै यातना दिन्छन्, तर यो कुटपिटमा सञ्जुको अचानक मृत्यु हुन्छ। उनीहरू डराएर लास छोडी भाग्छन् र ठिक त्यही बेला लक्ष्मी त्यहाँ आइपुग्छिन्, जसको कथा उनले सुरुमा पुलिसलाई सुनाएकी थिइन्। अब आउँछ मुभीको सबैभन्दा ठुलो ट्विस्ट। इन्सपेक्टरले लक्ष्मीको कुरा सुनेर बेकरीमा पुलिस पठाउँछन्, तर केही बेरमा हवलदारले जसलाई लिएर आउँछन् त्यो जिउँदो जाग्दो सञ्जु नै हुन्छ। इन्सपेक्टरको दिमाग घुम्छ। सञ्जुले पुलिसलाई भन्छ, इन्सपेक्टर सर, यो लक्ष्मी मानसिक रूपमा बिरामी छिन्, उसले नभएका कुराहरू कल्पना गर्छिन्, मरीचिका नामकी कुनै केटी यो संसारमा छैन। लक्ष्मी पागल जस्तै कराउन थाल्छिन्, तर उनको हरकत देखेर पुलिसले सञ्जुको कुरा पत्याउँछ र लक्ष्मीलाई घर पठाइदिन्छ। यसपछि हामी देख्छौँ कि सञ्जुले लक्ष्मीको निकै ख्याल राख्छ। लक्ष्मीको लुगा स्टाइल सब बदलिन्छ र उनी सञ्जुसँग निकै खुसी देख्छिन्। तर के यो साँच्चै लक्ष्मीको भ्रम थियो? होइन साथीहरू, अब सुन्नुहोस् असली र रगत जम्ने सत्य। वास्तवमा मरीचिका साँच्चै नै अमेरिकाबाट आएकी धनी केटी थिइन् र मास्टरमाइन्ड मरीचिका होइन, स्वयं सञ्जु थियो। सञ्जुले मरीचिकाको सम्पत्ति हडप्नका लागि बिहेको नाटक गरेको थियो र सम्पत्ति नाममा नगरेपछि आफ्ना साथीहरूसँग मिलेर मरीचिकालाई मारिदिएको थियो। लक्ष्मीले यो मर्डर देखेपछि सञ्जुलाई ब्ल्याकमेल गरिन्, म तिमीलाई पुलिसबाट बचाउँछु तर तिमीले मसँग बिहे गर्नुपर्छ। त्यसपछि लक्ष्मी र सञ्जुले मिलेर मरीचिकाको लास जङ्गलमा फालेका थिए र पुलिसलाई झुक्याउनको लागि लक्ष्मी मानसिक रोगी बनेको नाटक गरेकी थिइन्, ताकि मरीचिका बेपत्ता भएको केसमा कसैले सञ्जुमाथि शङ्का नगरोस्। दुवै बचे, तर पापको घडा चाँडै भरिन्छ। सञ्जु र लक्ष्मीलाई जताततै मरीचिकाको भूत देखिन थाल्छ। गेस्ट हाउसमा मरीचिकाको भूतले सञ्जुको टाउकोमा प्रहार गरेर उसलाई मारिदिन्छ। लक्ष्मी फेरि डरले कुद्दै पुलिस कहाँ पुग्छिन् र भन्छिन्, मरीचिकाको भूतले सञ्जुलाई मार्यो। पुलिसले सोध्छ कि लक्ष्मीलाई फेरि पागलपनको दौरा सुरु भयो। तर त्यही बेला साँच्चैको मरीचिका पुलिस स्टेसनभित्र छिर्छिन्। मरीचिकाले पुलिसलाई भन्छिन्, म त लन्डनमा थिएँ, हिजो मात्रै इन्डिया आएकी हुँ र आज राति नै मेरो लन्डनको फ्लाइट छ। यो केटी मलाई देखेर भूत भूत भन्दै कराइन्। पुलिसले जब गेस्ट हाउसमा गएर हेर्छ, त्यहाँ सञ्जुको न त लास हुन्छ न रगतको दाग। इन्सपेक्टर जब सञ्जुको बेकरीमा पुग्छ, त्यहाँ छिमेकीले भन्छ कि सञ्जुले त बुबाको डरले 2 वर्ष पहिले नै आत्महत्या गरिसकेको थियो र यो बेकरी 2 वर्षदेखि बन्द छ। अब इन्सपेक्टरको दिमाग पुरै ब्लास्ट हुन्छ। पहिलो पटक हवलदारले जसलाई सञ्जु भनेर ल्याएको थियो त्यो त एउटा चियावाला केटा रहेछ, जसलाई हवलदारले झुकिएर समातेको थियो। पुलिसले लक्ष्मीलाई पुरा रूपमा पागल घोषित गरेर मेन्टल हस्पिटल पठाइदिन्छ। तर यहाँ आउँछ मुभीको अन्तिम र सबैभन्दा खतरनाक रहस्य। मरीचिका साँच्चै मरेकी थिएनन्। जब सञ्जु र लक्ष्मीले उनलाई जङ्गलमा फालेका थिए, उनी जीवितै थिइन् र गाउँलेले उनलाई बचाएका थिए। मरीचिकाले आफ्नो बदला लिनका लागि यो अचम्मको जाल बुनेकी थिइन्। उनले भूत बनेर सञ्जुलाई साँच्चै मारिन् र उनको लास लुकाइन्। उनले चियावालालाई पैसा दिएर म नै सञ्जु हुँ भन्न लगाइन् र बेकरी अगाडिको मानिसलाई पैसा दिएर सञ्जु 2 वर्ष अघि नै मर्यो भन्ने झुटो कथा बुन्न लगाइन्। नतिजा सञ्जु संसारबाट सदाका लागि समाप्त भयो। लक्ष्मी आफ्नो कर्मको सजाय भोग्न मानसिक अस्पताल पुगिन् र मरीचिका आफ्नो सम्पत्ति बेचेर सधैँका लागि लन्डन उडिन्। अब पुलिसले सत्य थाहा पाए पनि उनलाई समात्न सक्ने छैन र यसरी यो मुभीको the and हुन्छ। साथीहरू, यो मुभीले हामीलाई यही सिकाउँछ कि लोभ र स्वार्थको जगमा रचिएको साम्राज्यको अन्त्य सधैँ विनाशकारी हुन्छ। सञ्जुले सम्पत्तिको लोभमा र लक्ष्मीले अन्धो प्रेममा परेर जे गरे, आखिरमा उनीहरूले आफ्नो कर्मको फल भोगेरै छाडे। त्यसैले कसैलाई बर्बाद गर्ने जाल बुन्नु अघि याद राख्नुहोला, समयको चक्रव्यूहले आफैलाई सिद्ध्याउन सक्छ। तपाईँलाई यो मुभीको कथा, लेसन र मेरो एक्सप्लेनेसन कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। भिडियो मन परेको भए लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को धमाकेदार भिडियोमा। तबसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद।